विजेताहरू लाभ देख्छन्, पराजितहरू पीडा मात्रै देख्ने गर्छन्। भन्न खोजेको कुरा के हो भने विजेताहरू लाभ देख्छन्, राम्रो देख्छन्, पराजितहरू पीडा मात्रै देख्छन्, त्यसलाई ठुला ठुला पहाडहरू देख्ने गर्छन्। त्यसैले जित्नका लागि तपाईँ जहिले पनि सफलतम जीवन देख्नुहोस्, सकारात्मक कुराहरू देख्नुहोस्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु तपाईँको माझमा म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला मित्रहरू। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ। तपाईँको साथ र सपोर्टले नै आज धेरै कुरा गर्नु छ, यो संसार बदल्नु छ मित्रहरू। जीवनमा यी कुराहरू डिलिट गर्नुहोस्। जहिले पनि आफ्नो जीवनमा अनेकौं नराम्रा कुराहरू आइराखेका हुन्छन्, नराम्रा हावा चलिराखेको हुन्छ, नराम्रो सन्देश आइराखेको हुन्छ। त्यो बेला के गर्ने? Think to remove from your life. तपाईँको जीवनबाट जहिले पनि कसरी त्यस्ता गलत कुराहरू फ्याल्ने, यो कुरा चाहिँ निकै महत्त्वपूर्ण कुरा छ मित्रहरू। कि हामीले आफ्ना जीवनमा राम्रा कुरा मात्रै हुन्छन् भन्ने होइन, आफ्ना राम्रा कुराले मात्रै आफ्नो जीवन बदलिन्छ भन्ने होइन। राम्रा कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर छ। सबै कुरा राम्रा हुन्छन् भन्ने पनि होइन। त्यसैले राम्रा कुरा मात्रै हुन्छन् भन्ने पनि होइन। यो राम्रो पछि नराम्रो, राम्रो पछि राम्रो, नराम्रो त भइहाल्छ नि। ती कुरालाई लिएर हामी अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, त्यसका लागि हामीले गर्नै पर्ने कुरा के त, गर्नै पर्ने काम के त? मैले आज अत्यन्तै महत्त्वपूर्ण 9वटा ती कुराहरू लिएर आएको छु। त्यो जीवनको लागि कोसे ढुङ्गा साबित रहनेछ, त्यो जीवनका लागि अत्यन्तै उपयुक्त कुरा हुनेछ। हेर्नुहोस्, त्यसैले हामी सामाजिक प्राणी हौँ भन्ने बुझ्नुपर्छ। जबसम्म हामीले सामाजिक रूपमा आफूलाई को हो त, आफूलाई एकचोटि राम्रोसँग चिन्नुपर्छ। त्यसैले त अलिकति फरक मान्छे अथवा चेतनशील प्राणी भनिएको हो नि हामीलाई, होइन? हो, चेतनशील प्राणी हुनुको पछाडिको कारण के त यही थियो। हेर्नुहोस्, त्यसैले हामी सामाजिक प्राणी हौँ भन्ने कुराहरू बुझ्न सकेनौँ भने, भुल्यौँ भने हामीलाई यो समाजले नै एक दिन लतार्नेछ अथवा एक दिन हामीलाई फाल्नेछ। त्यसो भएको हुनाले जहिले पनि हामी के बोल्दैछौँ, कसो बोल्दैछौँ, के गर्दैछौँ, यो कुरा निकै महत्त्वपूर्ण कुरा छ। त्यसैले जहिले पनि जीवनका हरेक यात्रामा हामी सामाजिक प्राणी हौँ भन्ने कुरा बुझ्नुपर्छ। जीवनमा कहिले पनि आफूले नराम्रो कुराहरू गर्दै गयो भने त्यो नराम्रो नै हुने जान्छ। त्यसैले जहिले पनि सही तरिकाले अगाडि बढ्ने वातावरण मिलाउँ र आफ्ना गलत कामहरू छन् भने त्यसरी चाहिँ हामीले डिलिट गर्दै जानुपर्छ। त्यसै गरी 2 नम्बरमा जसले तपाईँलाई अघि बढ्न दिँदैनन् त्यो कुराहरू छोडिदिनुहोस्। के के होलान् जसले अगाडि बढ्न नदिने? नेगेटिभ कुरा हुन सक्छन्, कुलतका कुराहरू हुन सक्छन्, जाँड रक्सीका कुराहरू हुन सक्छन्, छोट्टी भट्टीका कुराहरू हुन सक्छन्, त्यसै गरी खैनी चुरोटका कुराहरू हुन सक्छन्। यो कुराले हामीलाई के गर्छ त भन्दा अगाडि बढ्न दिँदैन। तपाईँ कहाँ पुग्ने त्यो गन्तव्यसम्म पुग्नका लागि रेडी हुँदैन हो। यसो भएको हुनाले जहिले पनि तपाईँलाई सपोर्ट नगर्ने एक खालको वातावरण हुन्छ। त्यो खालको वातावरण हुँदै गर्दा तपाईँले यी कुराले अगाडि बढ्न नदिने भएको हुनाले हामी आफै पनि बुझ्नुपर्छ। त्यसैले जहिले पनि हामीलाई अगाडि बढ्न नदिने ती कुरालाई पन्छाइराख्नुपर्छ अथवा खोजिराख्नुपर्छ। हुनसक्छ नि म गर्न सक्दैन भन्ने कुरा पनि तपाईँलाई अगाडि बढ्न नदिने वातावरण हुनसक्छ। म केही पनि छैन है, म चाहिँ कमजोर छु भन्ने पनि हुनसक्छ। आफ्नो मनभित्रबाट मलाई अगाडि बढ्न दिँदैनन् भन्ने कुरा पनि एक खालले खोजिराख्नुपर्छ। राम्रो मात्रै हुन्छ भन्ने होइन, हाम्रो नजरमा पनि नेगेटिभ कुराहरू हुन सक्छन्, होइन? नराम्रो बाटोतिर हिँडिराखेका हुन सक्छौँ। यस्तो कुरा चाहिँ खोज्न जरुरी छ। जसले तपाईँलाई अगाडि बढ्न दिँदैन भने त्यस्ता कुराहरू सधैँ चाहिँ डिलिट गर्नुहोस्। हुनसक्छ नि हाम्रा कैयौँ सङ्गतका कुरा पनि हुन सक्छन्, नराम्रो कुरा पनि हुनसक्छ। साथीभाइहरूसँग सँगै बसिरहँदाखेरि पनि नराम्रो कुरा भइराखेको हुनसक्छ नि, यो कुराले अगाडि बढ्न नदिएको हुनसक्छ। आफ्ना आनीबानी पनि नराम्रा हुन सक्छन्। कतै हामीलाई नराम्रो कुरा पो एकदमै दिमागमा हुबहु छापिएको छ कि, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ मित्रहरू। त्यसैले जीवन निकै लामो छ। त्यो लामो जिन्दगीमा हामीले बुझ्नुपर्ने कुरा यहाँनिर छ मित्रहरू। त्यसैले जहिले पनि आफूले डिलिट गर्ने कुराहरू यहाँनिर छ। मैले सुरुमा भनेको थिएँ नि तपाईँहरूलाई, विजेताहरू लाभ देख्ने गर्छन्, पराजितहरू पीडा मात्रै देख्ने गर्छन्। मतलब winner see the gain, loser see the pain भन्छ क्या। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा यहाँनिर के छ भन्दा शिवखेडाले यो भनेका छन्, विजेताहरूले लाभ मात्रै देख्छन्, होइन? त्यस्तो सफल हुने व्यक्तिले आफूलाई राम्रो मात्रै देख्छन्, उनीहरूले पीडा देख्दैनन्। तर जसले हार्छ जीवनलाई, जसले म केही गर्दैन भन्छ, त्यो मान्छेहरू पीडा मात्रै देख्ने गर्छन्। हेर्नुहोस्, कुरा यहाँनिर छ। त्यसै गरी नम्बर 3 मा छ, तपाईँको राम्रो कुरामा सपोर्ट गर्दैनन् भने ती कुराहरूलाई पनि छोडिदिनुहोस्, त्यस्ता साथीहरूलाई छोडिदिनुहोस्। तपाईँले राम्रो कुरा भन्दै हुनुहुन्छ, राम्रो काम गर्दै हुनुहुन्छ, तर त्यस्तो व्यक्तिलाई सपोर्ट गर्दैनन्, त्यस्तो व्यक्तिसँग सपोर्ट गर्नुपर्ने वातावरण हुँदैन भने आजैबाट हामी त्यागिदिउँ न। त्यस्ता व्यक्तिहरू नराम्रो हुन सक्छन् हेर्नुहोस्। त्यसो भएको हुनाले यस्ता व्यक्तिहरूसँग जहिले पनि टाढा हुनुहोस्। त्यस्ता व्यक्तिहरूले कहिले पनि तपाईँलाई अगाडि बढ्न दिँदैनन् भने त्यस्ता व्यक्तिहरूबाट आजैबाट छोडिदिनुहोस्, सङ्गत छोडिदिनुहोस्, कोठा छोडिदिनुहोस्, सँगै भइरहेको त्यो व्यक्तिलाई छोडेर अगाडि बढ्न सक्नुहुन्छ। नम्बर 4 को कुरा गर्दैछु, अतीतबाट सिक्नुहोस् तर विगतलाई भुलिदिनुहोस्। हिजो के भएका थिए, भोलि के हुँदैछन् भन्ने कुरालाई बुझ्ने हो। हामी वर्तमानमा छौँ र त भविष्यका लागि तयार रहनुपर्छ भन्ने हो। त्यसैले अतीतबाट सिक्ने बानीको विकास गरौँ, विगतलाई भुलिदिउँ। किन त भन्दा त्यहाँबाट राम्रो कुरा छ भने अहिले पनि प्रयोग गरौँ, तर नराम्रो कुरा छ भने आजैबाट भुलिदिउँ त्यस्ता कुराहरू। त्यो कुराले तपाईँ र हाम्रो जीवनमा केही पनि उपलब्धि हासिल गर्दैन भने हामीले त्यो सोचेको पनि काम छैन, त्यसो गरेको पनि काम छैन नि। त्यसो भएको हुनाले हामीले अतीतलाई राम्रो कुरा छ भने बार बार ल्याउँ, फर्काएर ल्याउँ, त्यस्ता कुराबाट सिकेर अगाडि बढ्नुपर्छ। त्यसैले अतीत भनेको सिकाइ हो र वर्तमान भनेको गर्नु हो र भविष्य भनेको आफ्नो उज्जवल प्रक्रियामा जानु हो र आफू सफलतम जिन्दगी जिउनु हो। त्यो कुरालाई लिएर जानुपर्छ। त्यसै गरी पाँचौँ नम्बरमा छ, सधैँ हो भन्नुहुन्छ हो, आवश्यकता अनुसार होइन भन्न पनि सक्नुपर्छ। भन्न खोजेको कुरा के हो भने कैयौँ साथीहरूसँग हाम्रा हुन्छ नि, हस् हुन्छ नि मात्रैले कुरा के हुन्छ भने जीवनमा कहिलेकाहीँ आफूलाई घाटा हुने अवस्था पनि आउन सक्छ। त्यस्ता साथीहरू हुन्छन्। कहिलेकाहीँ मानौँ न तपाईँलाई सँगै बसेको बेला ल साथी चुरोट पिउन त भनिदियो भने तपाईँ के भन्नुहुन्छ होला? तपाईँ नपिउने मान्छे हो भने नाइ सरी मैले पिउँदैन भन्ने हो, तर कारणवश तपाईँलाई त्यो व्यक्तिले पिउनै पर्छ भन्छ भने के तपाईँ पिउनुहुन्छ र? पक्कै पिउनु हुँदैन हो। यसो भएको हुनाले जहिले पनि आफूले नाइ भन्न सक्नुपर्छ। कहिलेकाहीँ ओके भन्दाखेरि घाटा भएको पनि हुनसक्छ, ओके भन्दाखेरि कहिलेकाहीँ गलत इस्तेमाल पनि भएको हुनसक्छ, गलत रूपमा हामी प्रयोग भएका पनि हुन सक्छौँ। त्यसो भएको हुनाले नाइ भन्न पनि सक्नुपर्छ है मित्रहरू। आवश्यक परेको बेला विद्रोह गर्न सक्नुपर्छ, आवश्यक परेको बेला जस्तो ठाउँमा झुक्न पनि जान्नुपर्छ। त्यो हो कुरा, वास्तविक कुरा। त्यसो भएको हुनाले आवश्यकता अनुसार हो र होइन भन्ने कुराहरूमा पनि एकदमै ध्यान दिनुपर्छ। त्यसै गरी नम्बर 6 मा देख्दा सानो देखिने है अल्छी, बहाना र झुट भन्ने कुराहरूदेखि जहिले पनि जोगिनु गर्नुहोस्। किनभने देख्दा सानो हुन्छ अल्छी, ए एकैछिन काम नगरौँ भन्दा घन्टौँ बितिसकेको हुन्छ। समयको निकै महत्त्वपूर्ण कुरा यहाँनिर छ मित्रहरू, घन्टौँ बितिसक्छ। तपाईँ कतै जाँदै हुनुहुन्छ, अल्छी गर्नुभएको छ, ए अलिकति जाँगर चलेन, अलिकति घाम छिप्पिएपछि म काम गरौँला भन्छ, पानी उम्लिएपछि पानी लिन जाउँला भन्छ, होइन? त्यहाँ पाकिसक्छ, समय सँगसँगै त्यहाँ पुगिसकेको हुन्छ। त्यो अल्छी यस्तो चिज हो, जहिले पनि अल्छीदेखि बच्नुहोस्। त्यो अल्छी बहानाले हामीलाई त्यहाँसम्म पुर्याउँदैन, हामी आफैलाई तल बनाउने गर्छ। अर्को छ बहाना। हेर्नुहोस्, हामीले जहिले पनि बहाना गर्छौँ क्या, उकालो छ होइन, सास बढ्छ, यस्तो यस्तो हुनसक्छ क्या होइन, मसँग पैसा छैन, म चाहिँ केही गर्न सक्दैन, समय छैन, जाँगर चले छैन, यस्ता बहानाहरू छन् भने छोडिदिनुहोस् आजैबाट। तपाईँलाई बहानाले कहिले पनि अगाडि बढ्न दिँदैन, बहानाले कहिले पनि गन्तव्यसम्म पुर्याउँदैन। तपाईँको लक्ष्यसम्म, उद्देश्यसम्म पुर्याउनका लागि तपाईँको बहाना चाहिँ एकदमै गलत हो। त्यसो भएको हुनाले देख्दा सानो हुन्छ त्यो बहाना, त्यो बहानाले कहिले पनि गन्तव्यसम्म पुर्याउन सक्दैन। हरेक बहाना हुन सक्छन्, म यस्तो काम छ भनेर हामी कहीँ न कतै त्यो बहाना लगाउन सक्छौँ। त्यसो भएको हुनाले जहिले पनि अगाडि बढ्नु छ भने, आफ्नो जीवनलाई सही तरिकाले अगाडि बढाउनु छ भने यस्ता कुराहरू आजैबाट डिलिट गरिदिउँ क्या। कुन त एउटा अल्छी र एउटा बहानालाई हामीले डिलिट गर्न सक्यौँ भने आफ्नो जीवनभन्दा अर्कोको जीवन उज्जवल हुने कुराहरू हुँदैन मित्रहरू। त्यसो भएको हुनाले यस्ता कुरा आजैबाट छोडिदिउँ। अर्को छ झुट। हाम्रो झुट बोल्ने बानी हुन्छ। हेर्नुहोस्, कस्तो झुट बोल्ने, हेर्नुहोस् त, हामीलाई झुट बोल्ने बहाना हुन्छ क्या। जस्तै मानौ न कसैले तपाईँलाई ल है साथी मलाई यस्तो ठाउँमा जानु पर्यो भन्ने सोचिराखेको हो भने उसले के गर्छ होला, उसले के भन्छ होला हो। त्यसो भएको हुनाले झुट कुरा गर्ने बानीको विकास नगरौँ। झुट बानीले हामीलाई एक खालले ठाउँमा पुर्याउँदैन, झुटले कहिले पनि गन्तव्यसम्म पुर्याउँदैन। आज झुट कुरा गऱ्यौँ भने भोलि बिहान देखिन्छ अथवा एकैछिनपछि देखिन सक्छ। हामीले झुट कुरा गर्दा गर्दा आफ्नो जीवन नै नष्ट गरेको पनि अवस्था रहन सक्छ हो। त्यसो भएको हुनाले आफूले बुझ्नुपर्ने कुरा यहाँनिर के हो भने मित्रहरू, झुट भन्ने कुराहरू आजैबाट छोडिदिउँ, झुट भन्ने कुराहरू आजैबाट हामी त्यागिदिउँ। त्यस्ता कुराले हामीलाई कहिले पनि गन्तव्यसम्म पुर्याउँदैन। त्यो कुराले हामीले आफैलाई पनि तल बनाउने काम गर्छ। हामी तलै हुने वातावरण रहन सक्छ, अर्काको अगाडि निहुरेर हिँड्नुपर्ने अवस्था हुन सक्छ, खुट्टातिर हेरेर हिँड्नुपर्ने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले कहिले पनि झुट कुराले, झुट बातले एउटा खालले अगाडि बढाउन सक्दैन। यो कुरा हामी जानिराख्नुपर्छ। त्यसै गरी नम्बर 7 को कुरा गर्दैछु, कि आवश्यकताभन्दा नेगेटिभ सोचाइ हिजो र आज परिवर्तन हुन सक्छ। हिजो तपाईँले देखेको कुरा भोलि नहुन सक्छ, आज देखिरहेको कुरा हिजो हुन सक्छ। हो, यो भएको हुनाले आज नभएको कुरा हिजो भएको हुन सक्छ। यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ। आवश्यकताभन्दा नेगेटिभ कुराहरू बढी सोच्न थाल्यो, आवश्यकताभन्दा बढी शङ्का गर्न थाल्यो, आवश्यकताभन्दा अर्को मान्छे एकदमै नेगेटिभ हो, नराम्रो हो भन्न थाल्यो भने उसका हरेक कामहरू पोजिटिभ पनि त हुन सक्छन् नि मित्रहरू। त्यसो भएको हुनाले हामीले बुझ्नुपर्ने कुरा यहाँनिर छ। त्यसैले जहिले पनि हामीले जानिराखेको कुरा अथवा हामीले बुझिराखेको कुरा, देखेको कुरामा पनि फरक भिन्नता हुन सक्छ। त्यसैले जहिले पनि एउटा कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर के छ त भन्दा, मैले यही कुरासँग सम्बन्धित रहेर एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा मैले सुनेको कुरा अथवा साँच्चीकै यथार्थ जीवनमा यो हो पनि जस्तो लाग्ने कुराहरू मैले तपाईँसँग सेयर गर्दैछु। एक दिनको कुरा हो मित्रहरू, एकजना नोकर राजाको घरमा काम गर्दा रहेछन्। राजा सुत्ने ओछ्यानमा कोठाहरूमा सफा गर्नको लागि उनलाई भनिएछ। उनी गए, राजा सुत्ने कोठामा गएर मजाले सफा गर्न थाले। त्यसपछि उनले कहिले पनि राजा सुत्ने कोठा देखेका थिएनन्। एकैछिन पल्टिनु पर्यो भनेर उनी पल्टिन्छन्, कस्तो हुन्छ भनेर उनले त्यो अनुभवका लागि उनी पल्टिँदै गर्दाखेरि आफूलाई यस्तो देख्छन्। त्यहीँनिर उनी झमक्क निदाउँछन्। हेर्नुहोस्, निदाइसकेपछि केही समयपछि रानी आउँछिन्। रानी आइसकेपछि राजा सुतेका त होलान् भनेर रानी त्यहीँ पल्टिएर त्यहीँ नोकरसँग सँगै सुत्छन्। त्यसपछि जब राजा आइपुग्छन्, हेर्छन् त नोकरसँग रानी सुतिराखेकी हुन्छन्। त्यसपछि राजाले हेर्छन्, ओहो के गरेको यस्तो भनेर उनलाई एकछिन आवेगमा आउँछन्। होइन होइन, म चाहिँ केही सोच्नुपर्छ भनेर फेरि राजाले सोचेर तिमी दुवैजनालाई बोलाउँछन्, किन यसो गरेको? त्यसपछि नोकरले भन्छन्, यहाँ काम गर्दा गर्दै म त सुतिहाल्नु पऱ्यो भने एकछिन पल्टिनु पऱ्यो भने त्यहाँ निदाएछु भन्छन्। रानीले के भन्छन् भन्दा, राजा सुतेका त होलान् भनेर म सुतेको हजुर भनिदिन्छु। हेर्नुहोस् त, कहिलेकाहीँ नजर पनि गल्ती हुन्छ क्या। त्यसो भएको हुनाले सही के हो गलत के हो यो कुराको खोजी गर्न एकदमै आवश्यकता छ। नम्बर 8 मा बढी तनाव लिन छोडिदिनुहोस्। जति पनि तनाव छ नि त्यो तनाव लिन छोडिदिनुहोस्। हामीले तनावहरू देखेका भन्दा नदेखेका कुरामा बढी तनाव लिन्छौँ, बढी चिन्ता लिन्छौँ, बढी त्यो खालको नेगेटिभ कुराहरू लिने गर्छौँ। त्यसो भएको हुनाले बढी तनाव लिन छोडिदिउँ। बढी तनावले मान्छेलाई एक ठाउँमा पुर्याउँदैन, गन्तव्यसम्म पुर्याउँदैन। तनावले मान्छेलाई खत्तम गर्ने गर्छ। एउटा जुन कक्षा 9 को नेपाली किताबमा शिशिर बसन्तको कथा मैले योभन्दा अगाडि भनिसकेको छु, त्यो पढेको कुरा तपाईँहरूसँग सेयर गरिसकेको छु। चिन्ताले चितासम्म पुर्याउँछ भन्ने कुरा। त्यसो भएको हुनाले कहिले पनि हाम्रो गन्तव्य के हो, हामी पुग्नुपर्ने कहाँ हो, गरिरहेको दृश्य अथवा देखिरहेको दृश्य के हो, त्यो कुरा गहिरो गरी सोच्न जरुरी छ, गहिरो अध्ययन गरेर अगाडि बढ्न जरुरी छ। त्यसै गरी नम्बर 9 मा छ, देखेकोमा मात्र विश्वास गर्ने बानी गरौँ। देखेको कुरा पनि कहिलेकाहीँ विश्वास नगर्ने अवस्था रहन सक्छ। त्यसो भएको हुनाले जे कुरा देख्छौँ त्यही कुरा मात्र विश्वास गरौँ र अगाडि बढौँ। जीवनमा यी कुराहरू डिलिट गर्न सक्नुभयो भने अवश्य पनि जीवन सफल हुन्छ। अहिलेसम्म यो अमूल्य समय दिएर मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सम्पूर्णको जय होस् भन्दै बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।